पहिलो राजाहरूको पुस्तकबाट लिएको पाठ, पहिलो राजा 11 अध्यायको 1 देखि 43 सम्म। पाठको विषय पापी सुलेमान। फारोकी पुत्री बाहेक राजा सुलेमानले अनेक विदेशी स्त्रीहरू मन पराउँथे, मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्तीहरू। ती जातिहरूबाट जसबारे प्रभुले इस्राएलीहरूलाई भन्नुभएको थियो, तिमीहरू तिनीहरूमाझ जान हुँदैन, न त तिनीहरू तिमीहरूमाझ नै, नत्र तिनीहरूले तिम्रो हृदयलाई तिनीहरूका देवताहरूप्रति आकर्षित पार्नेछन्। तरै पनि सुलेमान तिनीहरूप्रति आसक्त भई तिनीहरूको गहिरो प्रेममा डुबिरहे। उनका 700 पटरानीहरू अनि 300 रखौटीहरू थिए, अनि उनका पत्नीहरू उनको हृदयलाई मोडिदिए। जब उनी बुढो भए, पत्नीहरूले उनको हृदय अन्य देवताहरूप्रति मोडिदिए, अनि उनको हृदय आफ्नो पिता दाऊद सरह सम्पूर्ण हृदयले प्रभु आफ्नो परमेश्वरसित विश्वासी रहेन। सुलेमानले सिदोनीहरूको देवी अस्तारेत देवी अनि अम्मोनीहरूको घृणित देवता मिल्कोमलाई पछ्याए। अनि सुलेमानले प्रभुको नजरमा दुष्टाइ गरे अनि आफ्नो पिता दाऊदले झैँ सम्पूर्ण हृदयले प्रभुलाई पछ्याएनन्। तब यरूशलेमको पूर्वी पर्वतमा उनले मोआबको घृणित देवता कमोस अनि अम्मोनीहरूको घृणित देवता मोलेकको निम्ति एउटा देउराली बनाउन लगाए। उनले आफ्नो सारा विदेशी पत्नीहरूको निम्ति यसो गराए। तिनीहरूले आफ्ना आफ्ना देवताहरूलाई धूप र बलि चढाउँथे। तसर्थ सुलेमानसित प्रभु क्रोधित हुनुभयो, कारण उनको हृदय प्रभु इस्राएलको परमेश्वरबाट मोडियो, जो उनको अघि दुईपल्ट देखा पर्नुभयो अनि उनलाई अन्य देवताहरू पछ्याउनदेखि मनाही गर्नुभएको थियो, तर उनले प्रभुको आज्ञा पालन गरेनन्। तसर्थ प्रभुले सुलेमानलाई भन्नुभयो, तिमीले यस्तो व्यवहार गरेको हुनाले अनि मेरो व्यवस्था वा मैले आदेश दिएको कानुनहरूको तिमीले पालन नगरेको हुनाले म तिमीबाट साम्राज्य खोसेर तिम्रो एक नौकरलाई दिनेछु। तरै पनि तिम्रो पिता दाऊदको कारणले गर्दा म तिम्रो जीवनकालभरि त्यसो गर्ने छुइनँ, तर म तिम्रो पुत्रको हातबाट भने खोसेर लिनेछु। र पनि म उसबाट सारा साम्राज्य खोस्ने छुइनँ। मेरो सेवक दाऊद र मैले चुनेको यरूशलेमको निम्ति म तिम्रो पुत्रसित एक कुल चाहिँ छोडिदिनेछु। प्रभुले सुलेमान विरोध एक शत्रु एदोमी हददलाई उठाउनुभयो, जो एदोम राज्यकी घरानाका थिए। दाऊदले एदोम जितेपछि उनको सेनापति योआबले काटिएर मरेका जतिलाई दफनाउन जाँदा एदोमका सारा पुरुषहरूको हत्या गरिदिए। योआब सारा इजरायलसित त्यहाँ 6 महिनासम्म बसे, जबसम्म उनीहरूले एदोमको सबै पुरुषहरूको नामोनिशान मेटाइदिएनन्। तर हदद, जो केवल एउटा ठिटो थिए, तिनी आफ्नो पिताका कतिपय एदोमी नौकरहरूसित मिश्रतिर भागेर गए। तिनीहरू मिद्यानदेखि प्रस्थान गरी पारान पुगे अनि पारानका कतिपय मानिसहरूलाई आफूसित लिएर मिश्र गए। मिश्रको राजा फरोकहाँ जसले हददलाई घर, खान्की भत्ता र जमिन पनि दिए। हददले फारोको नजरमा ठूलो कृपा हासिल गरे, जसले तिनलाई आफ्नी पत्नी रानी तहपनेसकी बहिनी बिहेमा दिए। अनि तहपनेसकी बहिनीले हददको निम्ति एक पुत्र गनुबत जन्माइन्, जसलाई तहपनेसले फरोको महलमा हुर्काए। अनि गनुबत फरोका पुत्रसित फरोको महलमा बस्थे। तर जब मिश्रमा हददले सुने कि दाऊदले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि सेनापति योआबको पनि मृत्यु भइसकेको छ, तब तिनले फरोलाई भने, मलाई बिदा लिएर आफ्नै देश जाने अनुमति दिनुहोस्। तर फरोले तिनलाई भने, मसित तिमीले के कमी पायौ कि तिमी आफ्नो देश फर्कन चाहन्छौ? तिनले जवाफ दिए, केही होइन, तर मलाई जान दिनुहोस्। हददले पुर्याएको क्षति यही हो, तिनले इजरायललाई हेला गरेर अनि एदोमको राजा बनिए। प्रभुले सुलेमानको विरोधमा दोस्रो शत्रु उठाउनुभयो, एल्यादाको पुत्र रजोन, जो आफ्नो मालिक जोबाको राजा हदद एजेरबाट भागेको थियो। उसले आफूसित मानिसहरू भेला गरेर लुटार दलको नेता बनियो, जुन चाहिँ दाऊदद्वारा संहार गरियो। रजोनले दमिश्क कब्जा गरेर बसोबासो गर्न लाग्यो अनि दमिश्कको राजा बनियो।
ऊ सुलेमानको जीवनकालभरि इस्राएलको विरोधी रह्यो। नबाटको पुत्र यारोबाम, जसकी विधवी माताको नाम जरूआह थियो, जरेदाको एक एफ्राइमी सुलेमानको एक सेवकले पनि राजाको विरोधमा विद्रोह गर्यो। उसको विद्रोहको विवरण यस प्रकार छ। सुलेमानले मिल्लो बनाउन लगाई आफ्नो पिता दाऊदको सहरमा पर्खालको प्वाल भर्न लगाइरहेथे। त्यो यारोबाम खुबै निपुण व्यक्ति थियो अनि जब सुलेमानले देखे कि यो जवान उद्योगी छ, उनले उसलाई योसेफ घरानाको सारा बेगारीहरूको निरीक्षक बनाइदिए। एक दिन जब यारोबाम यरूशलेमबाट बाहिर गइरहेको थियो, शिलोको प्रवक्ता अहिय्याले उसलाई बाटोमा भेटे। अहिय्याले नयाँ अल्खा लगाएका थिए, ती दुई मात्र खुल्ला देहातमा थिए। अहिय्याले आफूले ओढेको नयाँ अल्खा खोलेर 12 टुक्रा पारे। तिनले यारोबामलाई भने, तिमीले आफ्नो निम्ति 10 टुक्रा लेऊ, कारण प्रभु इस्राएलको परमेश्वरको यो भनाइ छ, हेर, म सुलेमानको हातबाट साम्राज्य खोस्न लगिरहेछु अनि तिमीलाई 10 कुल दिनेछु। एक कुल ऊसितै रहनेछ, मेरो सेवक दाऊदको निम्ति र यरूशलेम, इस्राएलका सारा कुलहरूबाट मैले रोजेको सहरको निम्ति, किनभने उसले मलाई त्यागेको छ सीदोनीहरूको देवी अस्तारेत देवी, मोआबीहरूको देवता कमोस र अम्मोनीहरूको देवता मिल्कोमको पूजा गर्नलाई। उसले मेरो नजरमा ठिक हुने काम नगरेर वा आफ्नो पिता दाऊदझैँ मेरा संविधिहरू र अध्यादेशहरूको पालन नगरेर मेरो मार्गमा हिँडेको छैन। तरै पनि म उसको हातबाट साम्राज्य लिने छुइनँ, तर म उसलाई उसको जीवनकालभरि नै शासक बनाएर राख्नेछु, मेरो सेवक दाऊदको निम्ति, जसले मेरा आज्ञावली र संविधिहरूको पालन गरे। तर म उसको पुत्रको हातबाट साम्राज्य अर्थात् 10 कुलहरूको खोसेर तिमीलाई दिनेछु। म उसको पुत्रलाई एउटा कुल दिनेछु, ताकि मेरो सेवक दाऊदको एउटा दीपक मेरो अघि यरूशलेममा सदालाई रहनेछ, जुन सहरलाई मैले आफ्नो नाम राख्न रोजेको छु। तिमीलाई चाहिँ तिमीले चाहे जातिभरि तिमीले शासन गर्नलाई म नियुक्त गर्नेछु अनि तिमी नै इस्राएलमाथि राजा बन्नेछौ। मेरो नजरमा ठिक हुने काम गरेर अनि मेरो सेवक दाऊदले गरे झैँ मेरा संविधिहरू र आज्ञावलीको पालन गरेर यदि तिमीले मेरा सबै आज्ञावली माने, मेरो पथमा हिँडे, तब म तिमीसित रहनेछु अनि म तिम्रो निम्ति पनि दाऊदलाई झैँ एक चिरकालीन घराना स्थापित गर्नेछु। म तिमीलाई इस्राएल दिनेछु अनि दाऊदको सन्तानलाई दण्ड दिनेछु, यद्यपि सदालाई होइन। सुलेमानले यारोबामको हत्या गर्ने प्रयास गरे, तर ऊ भागेर मिश्रमा राजा शिशककहाँ गयो अनि ऊ त्यहाँ सुलेमानको मृत्यु नभएसम्म बस्यो। सुलेमानको बाँकी इतिहास, उनले गरेका सारा कर्महरू, उनको ज्ञान के सुलेमानको वार्षिक वृत्तान्त पुस्तकमा उल्लेख गरिएको छैन र? यरूशलेममा सारा इस्राएलमाथि सुलेमानको शासनकाल जम्मा 40 वर्ष रह्यो। जब सुलेमानले आफ्ना पुर्खाहरूसित विश्राम लिए, उनलाई आफ्ना पिता दाऊदको सहरमा दफनाइयो। उनको पुत्र रहबाम उनपछि राजा भए। पहिलो राजाहरूको पुस्तकबाट लिएको पाठ, पहिलो राजा 12 अध्यायको 1 देखि 33 सम्म। पाठको विषय शेखेमका सभा। रहबाम शेखेम गए, किनभने तिनलाई राजा बनाउनलाई सारा इस्राएल शेखेम गएका थिए। नबाटको पुत्र यारोबामले यसबारे सुन्ने बित्तिकै उनी अझसम्म मिश्रमा थिए, जहाँ उनी राजा सुलेमानबाट भागेका थिए, उनी मिश्रमा फर्केर आए। उनीहरूले तब उनलाई बोलाइ पठाए अनि यारोबाम र इस्राएलको सारा समुदाय आए। अनि उनीहरूले रहबामलाई यसो भने, तपाईँको पिताले हाम्रो जुवा भारी बनाउनुभयो। तपाईँले आफ्नो पिताको क्रूर दासत्व अनि उनले हामीमाथि हालेको भारी जुवा कम गरिदिए हामी तपाईँको सेवा गर्नेछौँ। उनले उनीहरूलाई भने, 3 दिनको लागि जाऊ अनि त्यसपछि म कहाँ फर्केर आऊ। अनि मानिसहरू गए। राजा रहबामले आफ्नो पिता सुलेमान जीवित छँदा उनको सेवार्थ रहेका वरिष्ठजनसित सल्लाह गरेर भने, तिमीहरूले मलाई यी मानिसहरूलाई के उत्तर दिने सल्लाह दिन्छौ? उनीहरूले जवाफ दिए, यदि आज तपाईँले यी मानिसहरूको सेवक बनेर यिनीहरूको कुरा मानेर यिनीहरूलाई सठिक उत्तर दिनुभयो भने उनीहरू सदालाई तपाईँको सेवक रहनेछन्। तर वरिष्ठजनले दिएको सल्लाह उनले नामन्जुर गरिदिए अनि आफ्नो सेवामा रहेका आफूसितै बढेका ती युवतीहरूसित चर्चा गरे। उनले भने, तिमीहरूले मलाई यी मानिसहरूलाई के भन्ने सल्लाह दिन्छौ, जसले भनिरहेछन्, तपाईँको पिताले हामीमाथि हालेको जुवा हल्का गरिदिनुहोस्? उनीसितै बढेका युवाहरूले तिनलाई उत्तरमा भने, ती मानिसहरूलाई यसरी जवाफ दिनुपर्छ जसले भनिरहेछन्, तपाईँको पिताले हामीमाथि भारी जुवा हालेका छन्, तपाईँले हल्का गरिदिनु पर्यो। तिनीहरूलाई यसो भन्नुपर्यो, मेरो कान्छी औँला मेरा पिताको कम्मरभन्दा बाक्लो छ। मेरो पिताले तिमीहरूमाथि भारी जुवा हाले, म त्यसलाई अझ भारी बनाउनेछु। मेरो पिताले तिमीहरूलाई कोडा लगाएर वशमा राखे, म त्यो बिच्छीहरूद्वारा गर्नेछु। राजाको आज्ञा, तेस्रो दिनमा म कहाँ फर्केर आऊ अनुसार यारोबाम र सारा मानिसहरू तेस्रो दिन रहबाम कहाँ फर्केर आए अनि राजाले मानिसहरूलाई एउटा कडा जवाफ दिए। तिनले वरिष्ठजनले आफूलाई दिएको सल्लाह रद्द गरिदिए अनि युवाहरूले भने अनुसार मानिसहरूलाई जवाफ दिए, मेरो पिताले तिम्रो जुवा भारी बनाउनुभयो, म त्यसलाई अझ भारी बनाउनेछु। मेरो पिताले तिमीहरूलाई कोडा लगाएर वशमा राखे, म त्यो बिच्छीहरूद्वारा गर्नेछु। यसरी राजाले मानिसहरूलाई सुनेनन् अनि यो प्रभुद्वारा भयो, उहाँले सिलोको अहियाद्वारा नबाटको पुत्र यारोबामबारे दिएको बाचा पूरा गर्नको निम्ति। जब सारा इजरायलले देखे कि राजाले उनीहरूको कुरा मानेनन्, तब उनीहरूले यसरी जवाफ दिए, दाऊदमा हाम्रो हिस्सा के छ? यिशैको पुत्रमा हाम्रो केही अंश छैन। हे इजरायल, आफ्ना तम्बुहरूमा जाऊ, दाऊद अब आफ्नो घर सम्हाल। तसर्थ इजरायल आफ्ना तम्बुहरूमा गयो। त्यसकारण यहूदाका नगरहरूमा बस्ने इजरायलीहरूमाथि मात्र रहबामले शासन गरे। जब राजा रहबामले बेगारीको निरीक्षक अदोरामलाई पठाए, सारा इजरायलले उसलाई ढुङ्गाले हिर्काएर मारे, जबकि राजा रहबाम भने हतारसाथ आफ्नो रथमा चढेर यरूशलेमतर्फ भाग्न पाए। त्यस दिनदेखि आजसम्म इजरायल दाऊदको घरानाप्रति विरोधी बनेको छ। जब सारा इजरायलले चाल पायो कि यारोबाम फर्केर आए, उनीहरूले उनलाई सभामा बोलाइपठाए अनि उनलाई सारा इजरायलको राजा बनाए। कसैले पनि दाऊदको घर पछ्याएनन्, यहूदा कुलबाहेक। जब रहबाम यरूशलेम आइपुगे, तिनले यहूदाको सारा घराना अनि बेन्यामीन कुललाई पनि एक ठाउँमा भेला गरे। 1,80,000 चुनिएका योद्धाहरू इजरायलको घराना विरुद्ध युद्ध गरेर सुलेमानको पुत्र रहबामको निम्ति साम्राज्य फेरि पाउनलाई। तर प्रभुको वचन परमेश्वर भक्त शमायाकहाँ आयो, सुलेमानको पुत्र रहबाम, यहूदाको राजा, यहूदाको घराना, बेन्यामीन र अन्य जनलाई भन, प्रभु यसो भन्नुहुन्छ, तिमी आफ्ना भ्रातृहरू इजरायलीहरूसित युद्ध गर्नलाई माथि जाने छैनौ। प्रत्येक व्यक्ति आफ्नो घर फर्कोस्, कारण यो मेरो काम हो। उनीहरू प्रभुको वचन सुनेर फर्किआए, उहाँको वचन अनुसार। यारोबाम एफ्राइमी पहाडी अञ्चलमा शेखेमलाई किल्लाबन्द गरी त्यहीँ बसोबासो गर्न लागे। त्यसपछि त्यसलाई छोडेर पुनुएललाई किल्लाबन्द गराए। यारोबामले मनमनै भने, अब साम्राज्य दाऊदको घरानामा फर्केर जानेछ। यदि यी मानिसहरू यरूशलेममा प्रभुको मन्दिरमा बलिहरू चढाउन भनेर माथि उक्लिरहे, मानिसहरूको हृदय आफ्नो मालिक यहूदाको राजा रहबामप्रति फर्कनेछ, अनि उनीहरूले मलाई मार्नेछन् अनि यहूदाको राजा रहबामकहाँ फर्केर जानेछन्। तसर्थ राजाले सल्लाह लिएपछि सुनका दुई बछेराहरू बनाउन लगाए अनि मानिसहरूलाई भने, तिमीहरू धेरै समयसम्म माथि यरूशलेम गइरहेका छौ। हे इस्राएल, तिम्रो परमेश्वर हेर, जसले तिमीहरूलाई मिश्रको भूमिबाट बाहिर निकालेर ल्याउनुभयो। उनले एउटालाई बेथेलमा स्थापित गरिदिए अनि मानिसहरू दानसम्म नै अर्कोको अघि जुलुसमा गए। इस्राएलमा यसैले पापलाई जन्म दियो, कारण मानिसहरू एउटाको पूजा गर्न बेथेल जान्थे भने अर्काको पूजा गर्न दानसम्म नै। उनले पहाडी शिखरहरूमा देवस्थलहरू बनाए अनि लेवी वंशमा नपर्ने मानिसहरूको श्रेणीबाट पुरोहितहरू नियुक्त गरे। यारोबामले यहूदामाझैँ आठौँ महिनाको 15औँ दिनमा चाडको आयोजन गरे, जब उनले त्यो वेदीमा बलिहरू पनि चढाए। आफूले बनाएका बछेराहरूलाई बलि चढाए। यो उनले बेथेलमा नै गरे। अनि उनले आफूले बनाएको देवस्थलका पुरोहितहरूलाई बेथेलमा खटाए। उनले बेथेलमा आफूले बनाएको वेदीमा आठौँ महिनाको 15औँ दिनमा बलि चढाए। आफैले रोजेको महिनामा उनले इस्राएलीहरूको निम्ति एउटा चाडको आयोजन गरे अनि आफू स्वयं पनि होमबलि चढाउन वेदीमा चढे।
भजनावली 150 अध्यायको 1 पददेखि 6 पदसम्मको वचनहरू। प्रशंसाको अन्तिम स्तुति। हालेलुया। उहाँकै पवित्र स्थानमा परमेश्वरको प्रशंसा गर। उहाँकै महानवमण्डलमा उहाँको प्रशंसा गर। उहाँकै शक्तिशाली कार्यहरूको निम्ति प्रशंसा गर। प्रशंसा गर उहाँका अग्रगामी महत्ताको। बिगुल बजाई उहाँको प्रशंसा गर। सितार र वीणामा उहाँको प्रशंसा गर। खैँजडी र नाचमा उहाँको प्रशंसा गर। सारङ्गी र बाँसुरीमा प्रशंसा गर उहाँको। झ्याम्टाको सङ्कारमा उहाँको प्रशंसा गर। झ्याली बजाई उहाँको प्रशंसा गर। प्राणयुक्त र सास फेर्ने जे जति छन् प्रशंसा गरून्, प्रशंसा गरून् प्रभुको। हालेलुया।
कोरिन्थीहरूलाई सन्त पावलको पहिलो पत्र अध्याय 7। अब तिमीहरूले लेखेको कुरा ल्याऊ। स्त्री जातिसँग सम्बन्ध नराख्नु नै मानिसको निम्ति असल हो, तर अनैतिकता यति बढ्ता भएको हुँदा प्रत्येक पुरुषको आफ्नी पत्नी होस् अनि प्रत्येक स्त्रीको आफ्नै पति। प्रत्येक पतिले आफ्नी पत्नीलाई उसले पाउनुपर्ने जति दिनै पर्छ अनि प्रत्येक पत्नीले पनि आफ्ना पतिले पाउनुपर्ने जति दिनै पर्छ। पत्नीले आफ्नो शरीर आफ्नै भन्न पाउँदैन, यो त उसको पतिको हो। यसै गरी पतिले पनि आफ्नो शरीर मेरै भन्न पाउँदैन, यो उसकी पत्नीको हो। पति पत्नीको संसर्गदेखि एक अर्कालाई वञ्चित नगर। प्रार्थनामा निमग्न रहन आपसको सल्लाहले केही समयको निम्ति अलग रहनु त बेग्लै हो, त्यसपछि फेरि एकसाथ हुनु, नत्र शैतानले तिमीहरूको असंयमको लाभ उठाएर भड्काउला।
मैले भनेका कुराहरू त केही सुबिस्ता दिनुको लागि मात्र हो, आज्ञा होइन। सबै मानिस म जस्तै भइदिए हुँदो हो भन्ने मेरो इच्छा छ, तर परमेश्वर कहाँबाट आफ्नै आफ्नै विशेष वरदान सबैले पाएकै छन्, कसैले यो त कसैले त्यो। अविवाहित र विधवाहरूलाई त मेरो भन्नु यही छ, म जस्तै बसे असल हो, तर आफैलाई वश गर्न नसके विवाह गरून्। कामअग्निमा जलेर बस्नुभन्दा त विवाह गर्नु निको। विवाहितहरूको निम्ति चाहिँ म यही आदेश दिन्छु। यो मेरो होइन, प्रभुकै आदेश हो। पत्नीले पतिलाई छोडेर नजाओस्, छोडेर गइहाले भने फेरि अर्को विवाह नगरी बसोस्, या त आफ्नो पतिसँग फेरि मेलमिलाप गरिहालोस्। पतिले पनि आफ्नी पत्नीलाई नत्यागोस्। अरूहरूको निम्ति मेरो भन्नु यही छ, यो मेरै भनाइ हो, प्रभुको होइनन्। कुनै ख्रीष्ट भक्तको अख्रीष्टीय पत्नी भए र पत्नी उसँगै बस्न राजी खुसी छ भने उसले आफ्नी पत्नीलाई नत्यागोस्। त्यसै गरी कुनै ख्रीष्ट भक्त स्त्रीको अख्रीष्टीय पति भए र ऊ उसँगै बस्न राजी खुसी छ भने उसले पनि आफ्नो पतिलाई नत्यागोस्। अख्रीष्टीय पुरुष आफ्नी पत्नीद्वारा पवित्र भएको हुन्छ र अख्रीष्टीय स्त्री आफ्ना पतिद्वारा पवित्र भएकी हुन्छ। नत्र त तिमीहरूका छोराछोरी अपवित्र हुने थिए। तिनीहरू त पवित्र छन्। फेरि भएन, अख्रीष्टीय पति वा पत्नीले छुट्टिन चाहे छुट्टिन देऊ। यस्तो अवस्थामा ख्रीष्ट भक्त भाइ बहिनीहरू कुनै बन्धनमा रहँदैनन्। परमेश्वरले त शान्तिसित बस्नलाई पो आह्वान गर्नुभएको हो। तिमी पत्नी भएर पतिलाई मुक्त दिलाउँदैनौ भनेर कसरी जान्दछौ? तिमी पति भएर पत्नीलाई मुक्ति दिलाउँदैनौ भनेर कसरी जान्दछौ? यसबाहेक प्रभुले जसलाई जस्तो भाग्य दिनुभएको छ वा परमेश्वरले जसलाई जस्तो अवस्थामा आह्वान गर्नुभएको छ, प्रत्येकले त्यसै अनुसार आफ्नो जीवन बिताइरहन्। यही निर्देश नै म जम्मै धर्ममण्डलीहरूमा दिइरहेछु। कसैलाई सुन्नत भएपछि बोलाउनु भएको छ, तब उसले त्यो चिन्ह नलुकाओस्। बोलाएको समय असुन्नत छ भने उसले सुन्नत नगरोस्। सुन्नत केही होइन, असुन्नत पनि केही होइन। परमेश्वरका आज्ञाहरू पालन गर्नु नै मुख्य हो। जसलाई जस्तो अवस्थामा बोलाएको छ ऊ त्यही अवस्थामा बसोस्। बोलाउँदा के तिमी कमारो थियौ? त्यसको चिन्तै नगर। स्वतन्त्र हुने मौका पाए भने त्यसको लाभ उठाऊ, किनभने कमारो हुँदाहुँदै कसैले प्रभुबाट आह्वान पायो भने ऊ प्रभुको मुक्ति मानिस हुन्छ। त्यसै गरी कुनै मुक्त मानिसले आह्वान पायो भने ऊ ख्रीष्टको कमारो हुन्छ। तिमीहरू मूल्य चुकाएर किनिएका मानिसहरू हौ, मानिसको कमारो नबन। भाइहरू हो, आह्वान कालमा तिमीहरू प्रत्येक जस्तो जस्तो अवस्थामा थियो, परमेश्वरको समक्षमा